28औं अध्याय। वरुण लोकबाट नन्द बाबालाई झुटाएर ल्याउनु। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, नन्द बाबाले कार्तिक शुक्ल एकादशीको उपवास गर्नुभयो र भगवानको पूजाको तथा त्यसै रात द्वादशी लाग्ने भएकोले स्नान गर्नको लागि यमुना जलमा प्रवेश गर्नुभयो। नन्द बाबालाई यो थाहा थिएन कि यस बेला असुरहरूको समयमा हो भन्ने। यसैले उहाँ रातमा नै यमुना जलमा प्रवेश गर्नुभयो। त्यस बखत वरुणका सेवकहरूको एउटा असुरले उहाँलाई समातेर त्यसले आफ्नो मालिक कहाँ लग्यो। नन्द बाबा हराएपछि व्रजवासीले भने, हे श्रीकृष्ण, अब तिम्रा आफ्ना बुबालाई ल्याउन सक्दछौ। हे बलराम, अब तिम्रै भरोसा छ। यस प्रकार रुन लागेर छाती पिट्न लागे। भगवान श्रीकृष्ण सर्वशक्तिमान हुनुहुन्छ एवं उहाँबाट नै आफ्नो भक्तको भयलाई भगाइदिनुहुन्छ। जब उहाँले व्रजवासीलाई रोएको, छाती पिटेको सुन्नुभयो र यो थाहा पाउनुभयो कि पिताजीलाई वरुणको कुनै सेवकले लिएर गएको हो, तब उहाँ वरुण कहाँ प्रस्थान गर्नुभयो। जब लोकपाल वरुणले देखे कि समस्त जगतका अन्तरिन्द्रिय र बाहिरिन्द्रियको प्रवर्तन भगवान श्रीकृष्ण स्वयं नै यहाँ पाल्नु भएको छ, तब उनले उहाँको धेरै ठुलो पूजा गरे। भगवानको दर्शनले उनको रौँ रौँ आनन्दले रोमाञ्चित भयो। यसपछि उनले भगवानसित बिन्ती चढाए। वरुणजी भन्नुहुन्छ, हे प्रभु, आज मैले जन्म लिएको सफल भयो। आज मलाई सम्पूर्ण पुरुषार्थ प्राप्त भयो, किनकि आज मलाई तपाईँको चरणको सेवाको सुअवसर प्राप्त भयो। हे भगवान, कसैले पनि तपाईँका चरण कमलको सेवाको सुअवसर पाउन सकेको थिएन, त्यो मलाई मिल्यो। अब भवसागरबाट पार हुन गएँ। तपाईँ भक्तको भगवान, वेदान्तीको ब्रह्म र योगीको परमात्मा हुनुहुन्छ। तपाईँको स्वरूपमा भिन्न भिन्न लोक सृष्टिको कल्पना गर्दै माया हुँदैन, यस्तो श्रुतिले बताएको छ। म तपाईँलाई नमस्कार गर्दछु। हे प्रभु, मेरो सेवक बडो मूर्ख रहेछ र अन्जानपछि यसले आफ्नो कर्तव्यलाई जानेको छैन। यसैले तपाईँको पितालाई लिएर आएको हो। तपाईँले कृपा गरेर त्यसको अपराधलाई क्षमा गरिदिनुहोस्। हे गोविन्द, मैले जानेको छु कि तपाईँ आफ्नो पिताप्रति बडो प्रभाव राख्नुहुन्छ। यिनै तपाईँका पिता हुन्, यिनलाई लिएर जानुहोस्। परन्तु हे भगवान, तपाईँ सबैको अन्तर्यामी, सबैको साक्षी हुनुहुन्छ। यसैले विश्व विमोहन श्रीकृष्ण, तपाईँले म दासलाई कृपा गर्नुहोस्। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, भगवान श्रीकृष्ण ब्रह्ममा आदि ईश्वरको पनि ईश्वर हुनुहुन्छ। लोकपाल वरुणले यस प्रकारले उहाँको स्तुति गरेर उहाँलाई प्रसन्न पारे। यसपछि भगवानले आफ्ना पिता नन्दजीलाई लिएर व्रजमा आउनुभयो र व्रजवासी भाइ बन्धुहरू आनन्दित पर्नुभयो। नन्द बाबाले वरुण लोकमा लोकपालको इन्द्रियातीत ऐश्वर्य र सुख सम्पत्तिलाई देखेर तथा यो पनि देखे कि त्यहाँका निवासीले उनको छोरा श्रीकृष्णको चरणमा झुकी झुकिकन प्रणाम गरे। उनी बडो विस्मित भए। उनले व्रजमा आएर आफ्नो साथीभाइसित सबै कुरा भनेर सुनाए। हे परीक्षित, भगवानका प्रेमी गोपले यो सुनेर यस्तो सम्झन लागे कि अरे, यी त स्वयं भगवान पो रहेछन्। तब उनीहरूले मनै मन बडो उत्सुकताले विचार गरे कि के कहिले जगदीश्वर भगवान श्रीकृष्ण हामीलाई पनि आफ्नो त्यो मायातीत स्वधाम, जहाँ केवल चित्तप्रेमी भक्त नै गति पाउँदछन्, देखाउनुहुन्छ। हे परीक्षित, भगवान श्रीकृष्ण स्वयं सर्वदर्शी हुनुहुन्छ। भला उहाँको यो कुरा कसरी लुक्न सक्दछ? उहाँले आफ्नो आत्मीय गोपको यो अभिलाषा बुझेर तिनको सङ्कल्प सिद्धि पार्नको लागि कृपाले पूर्ण भएर यस प्रकार सोच्न लाग्नुभयो। यस संसारमा जीव अज्ञानवश शरीरमा आत्मबुद्धि राखेर नाना किसिमको कामना, त्यसको पूर्तिको लागि नाना प्रकारको कर्म गर्दछन्। फेरि त्यसको फलस्वरूप देवता, मनुष्य, पशु, पन्छी आदि उच्च नीच योनिमा भड्किरहन्छन्। आफ्नो असली गतिलाई, आत्मस्वरूपलाई चिन्न सक्दैनन्। परम दयालु भक्तवत्सल भगवान श्रीकृष्णले यस प्रकार सोचेर ती गोपीलाई मायाको अन्धकारबाट अतीत आफ्नो परमधाम देखाइदिनुभयो। भगवानले पहिले तिनलाई यस ब्रह्मको साक्षात्कार गरिदिनुभयो, जसको स्वरूप तत्त्व ज्ञान अनन्त सनातन र ज्योति स्वरूप छ तथा समाधिनिष्ठ गुणातीत पुरुष नै जसलाई देख्न पाउँदछन्। जुन जलाशयमा अक्रूरलाई भगवानले आफ्नो स्वरूप देखाउनु भएको थियो, त्यस्तै ब्रह्मस्वरूप ब्रह्मरन्ध्रमा भगवानले ती गोपलाई पुर्याउनु भयो। त्यहाँ तिनीहरूले त्यसमा डुबुल्की लगाएर उनीहरू ब्रह्मरन्ध्रमा प्रवेश गरे। तब भगवानले त्यसबाट तिनलाई निकालेर आफ्नो परमधामको दर्शन गराउनुभयो। त्यस दिव्य भगवान स्वरूप लोकलाई देखेर नन्द आदि गोपहरू परमानन्दमा मग्न हुन पुगे। त्यहाँ उनीहरूले देखे कि सारा देवी मूर्तिमान भएर भगवान श्रीकृष्णको स्तुति गर्न लागे। यो देखेर उनीहरू सबै विस्मित हुन पुगे। हरि ओम तत्सत्। श्रीमद्भागवत महापुराण दशम स्कन्धको पूर्वार्धको 18औं अध्याय समाप्त।